Welcome back to my channel. This is Miss Sajana. This is my channel. After so long time फेरि आज भिडियो बनाउँदैछु। अनि आज चाहिँ म एकदम बिजी बिजी छु। नेल पोलिस लगाएको फेरि राम्रो भएन, त्यही भएर मेटाउँदैछु होइन। देखिरहेको छ मेरो नेल पोलिस। अनि नेल पोलिस लाउँदैछु होइन। अनि आज चाहिँ हामी कता जानु आँटेका छौँ भनेर चाहिँ म भन्दिनँ, तपाईँहरूले हेर्दै गर्नुहोला अनि तपाईँहरूले आफै थाहा पाउनुहुनेछ। किनभने भन्दिनँ ल, किनभने चाहिँ अनि उहाँ क्यामेरामा हुनुहुन्छ मेरो सिस्टर है। अनि म छु यहाँ नेल पोलिस मेटाउँदैछु, रिमुभ गर्दैछु होइन। ल यता पनि गयो क्या। अनि हामी चाहिँ रेडी भइसकेको हो। ला फेरि उता पो देखाउँदैछ।
यता चाहिँ म चाहिँ
ला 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 लुगाहरू फेरेर के के रुम त हालत छ हाम्रो,
ए रुम चाहिँ एकदम के भन्छ नदेखाऊ नि।
एकदम मेसी छ, ठिक छ। तर यहाँ प्याकिङ पनि देखाउन, विदेश जाँदैछौँ भनेर
यहाँ प्याकिङ दुईवटा छ हाम्रो। हामी चाहिँ विदेश लाग्दैछौँ।
जाँदैछौँ हामी विदेश है।
यता चाहिँ लुगाको भारी छ। सो एकछिनमा भेटौँ।
गाडी आइसक्यो, अब हामी जान्छौँ। यहाँ छ हाम्रो ब्यागहरू। यहाँ
गाडी
हामी चाहिँ आधी बाटोसम्म आइसक्यौँ। हामी चाहिँ अहिले कहाँ छौँ?
अन्डरग्राउन्ड।
हामी चाहिँ गाडीदेखि अब झरिसक्यौँ। अनि फेरि पनि छ हाम्रो गाडीको यात्रा। अनि गाडीमा चाहिँ म भिडियो बनाउन सक्दिनँ, त्यही भएर यहाँ आएर भिडियो बनाउँदैछु। गाडीदेखि झरिसके पछाडि अब खाना खाने हामी फेरि जाने। यो साह्रो हुँदैछ अरे, यहाँ सर्ट गर्न आएको। फाइनली हामी आइसक्यौँ। कहाँ आइसक्यौँ भन्?
गाडीमा कुदाइदिउँ, गाडीमा कुदाउँ, कुदा कुदा गर्छु फेरि स्पिड 4 स्पिड हाल्छु नि फेरि म।
हजुर गाडी
यता लान्छु उता लान्छु जसरी लान्छु।
जेबमा मक्का भए। फाइनली हामी चाहिँ अहिले विदेशमा छौँ भन् त। विदेश छिरिसक्यौँ अहिले चाहिँ हामी है।
जेसुकै होस् विदेश छोडिदिने।
जेसुकै होस् विदेश आज चाहिँ आइदिएको। छिरिसक्यौँ, टेकिसक्यौँ, गाडीमा पनि चढिसक्यौँ। अब हामी जान्छौँ। कता जान्छौँ आइजना भन्न?
दार्जिलिङ।
हामी जाँदैछौँ दार्जिलिङ। अनि यहाँ खोइ अब चाहिँ हामी लाग्यो दार्जिलिङ। त बाई बाई हाम्रो पशुपति नगरलाई बाई बाई गरेर हामी अब हिँड्यो। गीत चाहिँ लाउनु है दाजु, कि के गर्नुभएको? यस्तो छ त। यतिको चाहिँ गीत हाल्नुपर्छ है। ल हामी चाहिँ दार्जिलिङ आइपुग्यौँ। बाटोभरि सुतेको ड्राइभर दाजु हाँस्दै हुनुहुन्छ। कहाँ रे दाजु? हामी चाहिँ जाँदैछौँ। हाई देखिरहेको छ होला सायद कि छैन। हामी चाहिँ यहाँ होटल खोज्दै जाँदैछौँ होइन। दार्जिलिङमा आएर पनि भनिसक्यौँ, आइसक्यौँ। यो कुन चाहिँ जग्गा हो थाहा छैन तर। हेलो के छ? ठिक छ? All good? Okay. आइपुग्ने बित्तिकै यतिको सुत्नु चाहिँ पर्ने हुन्छ है। यो त नसुत्ने रे, म त सुत्छु। गाडीमा पनि सुतेर आएँ, के पनि बाटोमा त खिचिनँ। क्या हुआ हमको पता ही नहीं चला क्या हुआ। अब म त एकछिन सुत्छु, उठेर फ्रेस हुनुलाई एकछिन बजार जान्छु। अहिले चाहिँ हामी सुतेर बिउजेर उठेर पनि हामी चौरस्ता जाँदैछौँ। अनि चौरस्ता बाटो त क्या कमेडी देख्यो। यहाँ एउटा छ, लास्टै जाडो भइरहेको छ अरे। हामी जाँदैछौँ यहाँदेखि उकालो उकालै उकालो जाने होइन। त्यस पछाडि हामी माथि पुग्छौँ अरे, त्यहाँदेखि उता जानु अरे, कता जानु अरे, जसरी भए पनि हामी पुग्छौँ। अहिले चाहिँ हामी छौँ दार्जिलिङको क्लक टावर, क्लक टावरै भन्छ होइन, के भन्छ। अहिले चाहिँ हामी जाँदैछौँ रात्रिकालीन अवस्थामा। यहाँ आएर फोटो खिच्नलाई आएको छौँ। अब हामी फोटो खिच्छौँ। उकालो हिँडेको अलिक गाह्रो गाह्रो परिरहेको छ यहाँ। हेरेको फोटो खिचेको खिचेको छ, भिडियो खिचेको खिचेको छ, स्टपै हुँदैन उसको त यहाँ होइन। हामी चाहिँ यहाँ क्लक टावरमा नि फोटो खिचिसक्यौँ। यहाँ क्लक टावर छ दार्जिलिङको।
अब हामी जान्छौँ चौरास्ता। ल जाउँ। हामी चाहिँ अहिले दार्जिलिङको फेमस होटल अगाडि छ। यहाँ हामी चाहिँ फोटो खिच्नलाई पालो कुरेको। यहाँ कति धेरै मान्छे छ, त्यही भएर फेमस हो नि त। अनि जो मान्छे पनि दार्जिलिङ आउँदा ठ्याक्कै यहाँ चाहिँ फोटो खिच्नै पर्छ, होइन भने त दार्जिलिङ आएको मतलबै हुँदैन अरे नि है नि।
कस्तो देख्दैछु, मेरो रातो भएर
म त झन् यहाँ कोट बोकिराखेको छु। होइन हान्नुपर्छ त्यहाँदेखि त। इधर बहुत ठंडा ठंडा है, इसलिए वो मेरा नाक भी राता हो गया। मैं अभी वो विदेश में हूँ ना, भारत में हूँ ना, इसलिए मैं हिंदी बोलने के लिए ट्राई कर रही हूँ। यतिको बोलिदिउँ क्या हो, खोइ बुझ्दै बुझ्दैन क्या यहाँ त। अलिकति हटिदिनुहोस् न, फोटो खिच्नु पर्यो भने बुझ्दैन हौ। अहिले हामी छौँ चौरास्ता। एक दुई यहाँ एउटाले भिडियो बनाएको छ, एक दुईवटा फोटो खिच्ने हो, टक्क जाने हो। अब एक दुई क्लिक हान्ने हो, जाने हो।
सजना चाहिँ यहाँ चौरास्ता भन्ने जग्गामा हिँडिरहेछ, भ्लग गर्दै भन्दैछ।
हामी अब चौरास्तादेखि चाहिँ ब्याक टु हामी होटल जाँदैछौँ अब, होइन। देखिरहेको छु नि अँध्यारोमा, रात रात पर्यो। अनि म यहाँ आएर चाहिँ मैले आफैले बुनेको मेरो झोला बोकेँ होइन। अब हामी रुम जान्छौँ, आइज जाउँ हामी।
चिसो छ अहिलेको।
अन्त यो चाहिँ मेरो नयाँ लुगा, यो चाहिँ पुरानो, त्यही भएर चाहिँ घरिघरि यो खोलेर फोटो खिच्नु पर्ने हुन्छ, त्यही भएर मैले यस्तो लगाएको है। अन्यथा नसोचिदिनु होला फेरि। टाइगर जिन्दा हे हो, टाइगर इधर। अहिले चाहिँ हामी चौरास्ता घुमेर पनि यहाँ हामी मोमो खान आएको छौँ। अघि बिहान पनि भात खाएको, अहिले नखाऊँ ल भात। हामी चाहिँ दार्जिलिङ बजार घुम्दैछौँ। अघि मोमो खायौँ होइन, अब खाने ठाउँ त केही छैन, कहीँ छैन।
कस्तो घुम्ने हो, बेसीकै हो। पादेर मान्छेहरू छिछि
को हौ
को पादेको गनाएर मऱ्यो,
यहाँ कुन चाहिँ पाते गरे गनाएर मऱ्यो अरे, नानी गनाएको होला हौ नानी। खोइ कहीँ यस्तो स्टोरहरू छैन त।
नानी गनाएको खालि लुगाकै रहेछ, खालि लुगा
लुगा ए के हो खासमा, कि नभेटाएको कि नदेखेको हो कि?
नभेटाएको हामीले।
जिन्दगीमा यस्तै हुन्छ, सोचे जस्तो केही हुँदैन भने जस्तै यस्तै हो। लुगा लुगा मात्रै छ। साथीहरू हामी चाहिँ घुमेर पनि आइपुगेर पनि होटलमा स्लिपिङ। ल कस्तो हो यो, के को छाया देखेको तेरो त अनुहार? ए तेरो फोनको पो रहेछ। यहाँ हुनुहुन्छ मिस पबिना। अनि हामी चाहिँ अब चाहिँ सुत्ने हो। ल सुत्ने हो अरे, लुगा फेरेको पनि छुइनँ ल, अब लुगा फेर्छु ल। अब चाहिँ म सुत्नलाई रेडी। यसको यहाँ अलिकति अनुहार मात्रै देखिरहेको छ। अब ल मुख धुन बाँकी छ, कसरी मुख धुनु होला, धेरै धेरै चिसो छ। थोरै मात्रामा चाहिँ आज भिडियो भयो होला, थाहै छैन। अघि गाडीमा त साँच्ची कहाँ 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 के के भिडियो नि खिचिनँ। गाडीमा मलाई फोन चलाउनै मन लाग्दैन, किन नि यस्तो केस चलाएको। अनि मलाई चाहिँ गाडीमा चाहिँ फोन चलाउनु मन लाग्दैन, त्यही भएर अघि बाटोघरि चाहिँ केही भिडियो बनाइनँ। यहाँ आएपछि घुम्न गएको हल्का हल्का बनाएँ। यहाँ आएर एक निन्द्रा सुत्यो उठ्यो, अनि त्यस पछाडि हामी चौरास्ता गयौँ अनि आयौँ, के के खायौँ आयौँ। अनि अब त्यस पछाडि अब हामी सुत्नुपर्ने हुन्छ, भोलि उठेर फेरि जानुपर्ने हुन्छ। हामी कता कता हुन्छ भोलि घुम्न जान्छौँ होइन।
अनि खोइ आजको भ्लग त कति भयो भयो थाहा छैन, आज छोटो मिठो भयो होला होइन। भोलिको लागि चाहिँ म अर्को छुट्टै भिडियो बनाउँछु। अहिलेसम्म हेरिदिनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्दछु। अनि यो यसको मतलब तपाईँहरूलाई थाहा छ होला। प्लिज मेरो भिडियोलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई, टेक केयर।